फिफा विश्वकप 2026 को सेमिफाइनलको समीकरण पुरा भइसकेको छ। इतिहासमा पहिलोपटक टप र्याङ्किङको चारवटा टोली सेमिफाइनलमा पुगेको छ र भन्नै परेन, सेमिफाइनल अत्यन्तै उत्कृष्ट खेल हुनेछ। फ्रान्स भर्सेस स्पेन एकदमै एउटा चाहिँ ठुलो खेलको रूपमा लिएको छ भने त्यसै गरी अर्जेन्टिना र इङ्ल्यान्ड, दुई टोलीको इतिहास, दुई टोलीको दुश्मनी, सबै कुराले गर्दाखेरि यो दुईवटा सेमिफाइनल चाहिँ अत्यन्तै उत्कृष्ट हुनेवाला छ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। सदा चाहिँ कार्यक्रम सुरु गरौँ हाम्रा पाहुनाहरूको स्वागतबाट। हाम्रा नियमित सदस्य साथी सञ्जीव मिश्र, फुटबल विश्लेषक, र त्यसै गरी आजका हाम्रो विशेष पाहुना युवा नेता भन्नुपर्ला सचिन तिमल्सिना, नेपाली काङ्ग्रेसका युवा नेता। र अब हामी चाहिँ एकदमै साथी, हामी क्रिकेट फिल्डमा पनि एकदमै सधैँ सँगै सँगै हेरेको कमेन्टेटर, पूर्व कमेन्टेटर भन्नुपर्ला अब त, होइन?
पूर्व कमेन्टेटर, हजुर।
अब तपाईँ क्रिकेट मात्र होइन, नेपाली होल स्पोर्ट्सकै बारेमा जानकार हुनुहुन्छ र अहिले हामी यहाँ विश्वकपको कुरा गरिरहेका छौँ, होइन? चारवटा टोलीहरू मैले भनिहालेँ, 101 टोलीहरू पुगेका छन् सेमिफाइनलमा। तपाईँले वर्ल्ड कपलाई कसरी हेर्नु भएको छ यसपालि?
पहिलो कुरा त यो वर्ल्ड कपको टाइमिङ चाहिँ निकै नै सङ्घर्षपूर्ण टाइमिङ छ। निन्द्रा माया मारेर हेर्नुपर्ने खालको अवस्था छ। त्यही पनि भ्याएको बेला, सकेको बेलामा, ज्यानले साथ दिएको बेलामा खेल नछुटाइ हेर्ने प्रयत्न गरिरहेको छु। अब सेमिफाइनलको समीकरण पनि पुरा भएको छ। एकतर्फ फ्रान्स छ जो इन्भिन्सिबल देखिन्छ। मस्तिष्कले भन्दाखेरि फ्रान्स नै योपालिको सबैभन्दा बलियो टोली भन्ने विश्वकप अगाडि नै भन्थ्यौँ र त्यही हिसाबको खेल पस्केको पनि छ फ्रान्सले।
देखियो।
मनले भन्दा चाहिँ अर्जेन्टिना, किनभने अब मेसीको म निकै नै ठुलो फ्यान हो। उनको इन्टर मायामीको गेम पनि कहिलेकाहीँ मिल्यो भने म हेर्न प्रयत्नरत हुन्छु, भएन भने पनि हाइलाइट्स हेर्छु।
र फेरि लास्ट वर्ल्ड कप पनि
लास्ट वर्ल्ड कप पनि हो, साबिक विजेता त हो, पूर्व अहिलेको डिफेन्डिङ च्याम्पियन पनि हो। तर जुन खालको खेल विशेष गरी नकआउट राउन्डमा पस्केको छ, त्यो खेलले इङ्ल्यान्डलाई या फ्रान्सलाई हराउँछ भन्ने अवस्था सम्भवतः नबनिरहेको हो कि जस्तो पनि लाग्छ, किनभने केप भर्डेसँग पनि स्ट्रगल थियो, इजिप्टसँग पनि लेट मोमेन्ट कमब्याक थियो, र पछिल्लो खेल पनि सोचे जति सहज रहेन। त्यही पनि मनले चाहिँ अर्जेन्टिनै भन्छ, तर मस्तिष्कले हरेक तरिकाले विश्लेषण गर्दाखेरि मलाई चाहिँ फ्रान्स सबैभन्दा बलियो छ जस्तो लाग्छ यसपालि।
फेरि यसपालि अर्जेन्टिनाको खेल कस्तो भयो भन्दाखेरि नकआउट पुगेपछि इच एन्ड एभ्री म्याचमा स्ट्रगल गर्नु पऱ्यो कि, होइन?
एकदमै।
अस्तिको चाहिँ क्वार्टर फाइनलमा त टायर्ड जस्तो देखेको थियो, होइन?
हो।
मेसी पनि एकदम ओभरलोडेड जस्तो देखेको थियो, साह्रै गाह्रो भएको थियो। सञ्जीवजी, म अर्जेन्टिनाबाट सुरु गर्छु। यस टप फोरमा पुगेको अर्जेन्टिना कस्तो लाग्छ यसपालि?
अर्जेन्टिनाले प्रत्येक म्याचमा एउटा स्ट्रगल त गरेर आएको छ, हेर्नुहोस् होइन, यो नकआउट चरणमा। तर अर्जेन्टिना जुन टिमसँग खेल्यो त्यो टिमसँग त्यस्तै किसिमले खेल्न सक्छ कि मेसीलाई फोकल पोइन्टमा राखेर जुन खेल भइरहेको छ होइन, त्यो सक्सेस भइरहेको छ। त्यसलाई मेसीलाई सहयोग र साथ सबै प्लेयरबाट पाउँदाखेरि चाहिँ हरेक कठिन परिस्थितिमा, कठिन अवस्थामा पनि, प्रतिकूल अवस्थामा पनि राम्रो नतिजा ल्याउन चाहिँ सफल भइरहेको छ। अब अहिले सेमिफाइनलको समीकरणमा चाहिँ अब इङ्ल्यान्डसँग भनौँ, इङ्ल्यान्डसँग मेसीले चाहिँ फेरि एउटा संयोग भनौँ, अहिलेसम्म इङ्ल्यान्डसँग नखेल्या रहेछ कि करियरमै इङ्ल्यान्डको अपोनेन्ट पाएको रहन्छ होइन।
करियरमै।
21 वर्षपछि चाहिँ इङ्ल्यान्ड र अर्जेन्टिना खेल्न लागेको रहेछ। त्यस कारणले गर्दाखेरि मेसीको लागि एउटा फेरि कठिन अपोनेन्ट चाहिँ हो इङ्ल्यान्ड।
र अब यो अर्जेन्टिनाले जति स्ट्रगल गरे पनि फेरि कमब्याक गर्न सक्ने टिम भनेर पनि परिचय बनायो नि, होइन? कमब्याक गर्न सक्ने, अन्तिम समयसम्म लड्न सक्ने टिमको एकता, बाउन्डिङ, त्यो जितको हङ्गर भए जस्तो त्यस्तो चाहिँ देखिन्छ नि।
मैले ज्लाटान इब्राहिमोभिच र थिएरी अनरी आउने एउटा सो छ, त्यो खुब मैले फलो गरिरहेको छु योपालि, रमाइलो पनि लागेको छ। र ज्लाटानको पनि यही विश्लेषण थियो, मान्छेले सबैले अर्जेन्टिनाले स्ट्रगल गरिरह्यो भन्दाखेरि एउटा च्याम्पियन टोली भनेको के हो? एउटा च्याम्पियन टोली भनेको हरेक प्रतिकूलताबाट निस्किएर आफूलाई प्रमाणित गर्ने टोली नै च्याम्पियन टोली हो नि त। कुनै पनि खेल अर्जेन्टिनाको लागि सजिलो छैन, होइन? 2022मा मेसीमाथि डिपेन्डेन्ट थियो, योपालि मलाई लाग्छ ओभर डिपेन्डेन्ट छ।
हो, डेफिनेटली।
त्यही कारणले तर त्यही पनि दिएको स्रोत साधन जति उपलब्ध छ त्यो हिसाबले त अर्जेन्टिनाले फेरि आफूलाई प्रमाणित गरेको पनि छ कि दाइले भने जस्तो, त्यसरी पनि हेर्न मिल्छ। तर डर कहाँ लाग्दो रहेछ भने फेरि आफूले मनपर्ने खेलाडी हरेक गेममा यो अन्तिम खेल हुन्छ कि मेसीको, यो अन्तिम खेल हुन्छ कि भन्ने चुकचुक चाहिँ विशेष गरी यो नकआउटबाट भएको हुनाले त्यति कन्फिडेन्स चाहिँ म छैन। त्यही पनि अब इङ्ल्यान्डसँग उत्कृष्ट खेल पस्केको खण्डमा हामीलाई थाहा छ ऐतिहासिक रूपमा एउटा बलियो टोली हो अर्जेन्टिना भन्ने, जे पनि हुनसक्छ।
मैले त्यो एआईको त्यो अप्टा एनालाइसिस भन्ने हेरेको थिएँ होइन, त्यसमा चाहिँ फ्रान्स 59% जित्ने र अर्जेन्टिना चाहिँ फोर्थमा छ कि अर्जेन्टिनाले यसपालि विश्वकप जित्ने सम्भावना कम छ भनिएको छ होइन। र अर्जेन्टिना र इङ्ल्यान्डको तपाईँले भर्खर कुरा उठाउनु भयो, त्यो उनीहरूको एकदम राइभलरीको त हिस्ट्री नै छ होइन। हामीले अब म्याराडोनाको गोलदेखि लिएर ह्यान्ड अफ गडदेखि लिएर सबै कुराहरू यिनीहरूको जुट्न आउँछ नि होइन। इङ्ल्यान्डले चाहिँ कसरी हेर्छ, इङ्ल्यान्डको बारेमा अलिक भनिदिनुहोस् न।
इङ्ल्यान्डको बारेमा भन्नु पर्यो, अब 1966 पछि अब यो सेमिफाइनल त लगातार 3 पल्ट पुगेको छ अहिले इङ्ल्यान्ड होइन। अहिले इङ्ल्यान्ड एकदम बलियो टिम छ हेर्नुहोस् होइन। इङ्ल्यान्डले पनि अर्जेन्टिनाले जसरी फाइट ब्याक गरेर आएको छ, इङ्ल्यान्डले पनि डिआर कङ्गोसँग त्यस्तै भएको छ, मेक्सिकोसँग 10 म्यान हुँदाखेरि पनि 3-2 गर्न सफल भयो होइन।
एकदमै।
र नर्वेसँग पनि फेरि कमब्याक गरेरै जित्या हो। हेरिकेन र बेलिङ्गमको जुन पर्फर्मेन्स छ अहिले होइन, र त्यसमा अब यो के साकाको भयो होइन, गोर्डन भयो, त्यो सबै पर्फर्मेन्स हेर्दा, प्लेयरको पर्फर्मेन्स हेर्दाखेरि अनि गोलकिपर किपर एकदम पिकफोर्ड एकदम राम्रो फर्ममा छ। त्यसले गर्दाखेरि त्यति सजिलैसँग इङ्ल्यान्डलाई हराउन सक्ने अवस्था चाहिँ छैन यो अहिले विश्वकपमा चाहिँ होइन। र अब त्यो दिनमा चाहिँ कस्तो हुन्छ त, मेसीको म्याजिक कहाँनिर चल्छ। अब मेसीको म्याजिक लाग्दाखेरि चाहिँ होइन इङ्ल्यान्डलाई पनि गाह्रो चाहिँ हुन्छ। तर इङ्ल्यान्ड टिम एकदमै स्ट्रङ छ, बेन्च एकदम स्ट्रङ छ होइन, कसलाई खेलाउने भन्ने समस्या छ। त्यो किसिमले गर्दाखेरि इङ्ल्यान्डलाई मलाई लाग्छ जुन परिस्थितिबाट जुन त्यसबाट इङ्ल्यान्ड अहिले अघि बढिरहेको छ, इङ्ल्यान्ड टिमको राम्रो छ अहिले धेरै।
जस्तै अब 1966 पछि जितेको छैन, 60 वर्षको त्यो लामो पर्खाइ छ इङ्ल्यान्डको, जबकि अरू तिनवटा टिम त ब्याक टु ब्याक चारवटा वर्ल्ड कपमा तिनवटाले त ट्रफी नै जितेको भयो। अब अलिकति डेक्लान राइस पनि इन्जोर भयो भन्ने सुने मैले होइन। इङ्ल्यान्डको जुन चाहिँ we will bring back home भनेर चाहिँ आफ्नो ट्रफी ल्याउँछु नै भन्ने एउटा चाहिँ त्यो नारासहित अगाडि आएको छ, इङ्ल्यान्ड चाहिँ कस्तो होला?
अब इङ्ल्यान्डमा ट्यालेन्टको कमी कहिले पनि थिएन, टिम बिल्डिङमा ठुलो कमी थियो जहिले पनि, किनभने अब प्रिमियर लिग खेलेको हुन्छ सबै स्टारै स्टार, सुपरस्टारहरू होइन। त्यो एज अ टिम नखेल्दा म आज पनि मैले इङ्ल्यान्डको म्यानेजरको इन्टरभ्यू हेरिरहेको थिएँ, नर्वेको खेल पश्चात उनले दिएको इन्टरभ्यू मलाई लाग्छ अन्नेसेसरी थियो यो पोइन्ट अफ टाइममा, किनभने म्यानेजरले गएर आफ्नो टिमको बुराइ मिड टुर्नामेन्टमा मिडियासँग गर्ने होइन, हामीले खराब खेल्यौँ, हामीले चाहिँ जिबाइदिए खेल्यौँ भनेर होइन।
हो,
बेलिङले पछि त खण्डनै गर्यो उनले, किनभने हामी गएर खेल्ने हो, म्यानेजरले खेल्ने होइन, ऊ बाहिर बसेर हेर्ने भनेपछि टिममा अहिले पनि त्यो एकता नभएको कि होइन।
पछि बेलिङहमले त्यसलाई हजुर
यस्तो यस्तो मिड टुर्नामेन्टमा त तपाईँ त आफ्नो टिमलाई त ब्याक गर्नुहुन्छ नि त होइन। त्यही भएर यो नै इङ्ल्यान्डको चाहिँ परम्परागत समस्या हो, एज अ युनिट पर्फर्म गर्न नसक्नु, नत्र ट्यालेन्ट वाइज हेर्ने हो भने त अघि तपाईँले भने जस्तै कसलाई राख्ने कसलाई नराख्ने चुनौती छ होइन। त्यो चाहिँ म इङ्ल्यान्डमा देख्छु। 2002देखि नै मैले जब प्रपरली फुटबल वर्ल्ड कप हेर्न थालेँ त्यो बेला पनि त इङ्ल्यान्डको टिम गजब थियो नि होइन। माइकल ओभन जहिले पनि दावेदार,
जहिले पनि दावेदार हुने।
बेकेमहरू एकदम
अनि अब it's coming home पनि गयो, अब त सिरियसली त्यति सिरियसै लाग्न छोडिसक्यो।
तर अब चाहिँ जुन कुरा चाहिँ इङ्ल्यान्डको टुचेल त अब एकदम रियर भन्छ, अब इङ्ल्यान्डमा डच कोच चाहिँ एकदम जर्मनी कोच होइन, एकदमै रियर हो, त्यस्तो कोइन्सिडेन्स धेरै कम हुन्छ र उसले जिताएर छोड्छ, राम्रै टेक्निक पनि लगाइरहेको छ भन्छ होइन। तपाईँ के भन्नुहुन्छ?
अहिले अब टुचेलले जुन किसिमले गरेको छ होइन, त्यो टेक्निक त राम्रो छ, तर यो कुरामा म सचिनसँग एकदम सहमत छु होइन। अर्जेन्टिना र इङ्ल्यान्डमा डिफ्रेन्सै यहीँनिर कि डिसिप्लिन वा अर्जेन्टिना डिसिप्लिन गेम खेलेर एकता हुन्छ त्यो टिममा चाहिँ होइन। इङ्ल्यान्डमा चाहिँ स्टार धेरै र सबैले आफैलाई स्टारडमको क्राइसिसले गर्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ अलिकति एकता नभएको जस्तो। अब कतिपय अवस्थामा मैले दुईवटा तिनवटा म्याचमा बुकायो साकाले जुन किसिमको होइन गोल, कन्फर्म गोल बलहरू चाहिँ होइन सेल्फिस खेल्या देखेँ मैले होइन। तर कुनै पनि टिममा त्यस किसिमको व्यवहार भयो भने, त्यस किसिमको एक्टिभिटिज भयो भने टिमले पर्फर्म गर्न, रिजल्ट पाउन चाहिँ गाह्रो हुन्छ। अब फ्रेन्च टिममा सबैले एकअर्कोलाई कोअपरेट गरिराखेको देख्छु होइन, तर यहाँनिर चाहिँ इङ्ल्यान्डमा त्यो किसिमको गोल मैले हिजो भने स्ट्राइकर लोभी हुन्छ होइन, स्ट्राइकर, तर स्ट्राइक गर्नको लागि हरेक ठाउँमा चाहिँ लोभ गर्दाखेरि चाहिँ टिमलाई फाइदा हुँदैन।
अब वर्ल्ड कप जस्तो ठुलो स्टेजमा झन् गर्ने भयो,
नर्वेको पनि त्यही त भयो नि, अर्लिङ हालान्डलाई त्यो असिस्ट दिएको भए
गेमको चाहिँ टर्निङै पोइन्ट भइदियो त्यो आखिरमा। त्यस्तो सजिलो, त्यो पछि रिप्लेमा हेरेर थाहा हुन्छ कि कति सजिलो चाहिँ बल पास नदिएको रहेछ, त्यो चाहिँ एकदम गाह्रो कुरा हो।
बिल्कुल
तर अब बेलिङम चम्किरहेछ होइन, हेरिकेनले पनि राम्रै स्ट्राइकहरू गरिरहेछ यो हो।
लिड पनि गरेका छन् राम्रो।
र हामीले इङ्ल्यान्ड र अर्जेन्टिनाको कुरा गर्दाखेरि जहिले पनि यो
अर्को इङ्ल्यान्डको एउटा कुरा गर्दा इङ्ल्यान्ड सधैँ फिजिकल गेम खेल्न पनि सक्छ होइन, फिजिकल सँगसँगै टेक्निकल भएको कारणले गर्दाखेरि यो इङ्ल्यान्ड टिमलाई चाहिँ प्लस पोइन्ट चाहिँ छ त्यहाँनिर चाहिँ।
फिजिकल गेम खेल्न इङ्ग्लिस डिफेन्डरहरू जुन किसिमको फिजिकल गेम खेल्छ होइन, त्यसले चाहिँ अर्जेन्टिनालाई चाहिँ समस्या गर्छ। हेर्नुहोस्,
अलिकति यो तिनवटा चाहिँ नकआउटमा चाहिँ बढी नै प्रेसर चाहिँ यो अर्जेन्टिनाले बेहोरा हुनाले अलिकति लोडेड पनि देखिन्छ टिम। अस्तिको म्याचबाट टायर्डै देखाएन मैले होल टिमै होइन, इन्क्लुडिङ मेसी त एकदमै बढी टायर्ड देखाएको थियो।
थियो
अब अर्जेन्टिना र इङ्ल्यान्डको कुरा गर्दाखेरि एउटा प्रसङ्ग जहिले पनि आउँछ नि यो के नेपाल जोडिने होइन, फकल्यान्ड वा त्यसमा चाहिँ अर्जेन्टिनाले अब नेपाललाई भिसा दिएन लिएर फेरि धेरै समर्थकहरू चाहिँ नेपालीहरू अर्जेन्टिना नै छ होइन, त्यो प्रसङ्ग फेरि उफ्रिन्छ है।
फकल्यान्ड। त्यो मलाई लाग्छ, मैले त्यो खासमा सानो स्कुलमा पढाएको थिएँ त्यो फकल्यान्डको कुरा, त्यो तर इन्टरभ्यू दिएको मैले काहीँ पनि एभिडेन्स भेटिनँ। धेरैमा हाम्रो बिलिफ छ, तर म्याराडोनाले त्यो भनेको हो कि होइन भन्ने चाहिँ मैले एभिडेन्स भेटिनँ होइन। तर के हो भने तपाईँको मलाई लाग्छ अर्जेन्टिनाको फ्यान धेरै हुनुको कारण त ठ्याक्कै जुन बेला अर्जेन्टिना आफ्नो चाहिँ पिकमा थियो, फर्ममा थियो, म्याराडोना थिए त्यो बेला होइन, सम्भवतः वर्ल्डको one of the greatest ever उनी थिए।
फर्ममा
त्यही बेला नेपालमा टेलिभिजन कल्चर पनि आएको हुनाले धेरै अर्जेन्टिनाको फ्यानहरू त्यहीँबाट सुरु भयो ठ्याक्कै। अनि म्याराडोनाको रिटायरमेन्टको एक दशक लगभग पछि मेस्सीको राइज भयो, जुन एउटै कदको खेलाडी भयो,
हो, त्यो लिगेसी ठ्याक्कै उसले
लेगासी
ठ्याक्कै ठ्याक्कै क्यारी अन भयो।
लियो।
त्यसले गर्दा अर्जेन्टिना फ्यान्सहरू जहिले पनि नेपालमा छन् हुने भयो। अब त्यो ह्यान्ड अफ गडको कुरादेखि लिएर अब म्याजिकल कुराहरू पनि जोडिएको छ र जुन खालको अर्जेन्टिना चाहिँ एउटा टिम हो जसलाई कुनै पनि वर्ल्ड कपमा नकार्न सकिँदैन, त्यसले गर्दा पनि फ्यान्स त नेपालमा जहिले पनि रहन्छन्। तर त्यो फकल्यान्डको युद्धवाला कुरा चाहिँ बहुत इन्ट्रेस्टिङ लागेको थियो मलाई होइन। अब गोर्खालीहरूले जुन बेला त्यहाँ फकल्यान्डमा जसरी लडे, एक खालको गोर्खालीको चर्चा त्यहाँनिर भयो भनिन्छ, सुनिन्छ। तर त्यही कुरा चाहिँ पछि के सानोमा यस्तै यस्तै दन्तकथाहरू सुन्दाखेरि म्याराडोनाले चाहिँ धन्न नेपाली सेना, गोर्खाली सेना चाहिँ फुटबल फिल्डमा थिएनन् र हामीले जित्यौँ भनेर चाहिँ भने भनेर नेपालमा धेरै हल्ला थियो।
हो हो, त्यो रुममा।
तर युट्युब एरा आएपछि मैले धेरै खोज्न प्रयत्न गरेँ, मैले यसको एभिडेन्स चाहिँ कहीँ पनि भेटिनँ। फेरि सम्भवतः यस्तै दन्तकथा नै चलिरहेको होला होइन, त्यसको एभिडेन्स चाहिँ भेटिनँ। तर भनौँ न यो खालको बिल्डअपले गर्दाखेरि पनि अर्जेन्टिना भर्सेस इङ्ल्यान्डलाई अझै स्पेसल बनाउँछ जस्तो लाग्छ मलाई।
अब यहाँ हिजो मैले बेकम देखिरहेको थिएँ होइन, बेकमको रेड कार्ड त्यही अर्जेन्टिनासँग जसले गर्दाखेरि क्वार्टर फाइनलमा बाहिर दिनु पऱ्यो होइन, ती ती कुराहरूले गर्दाखेरि यो इङ्ल्यान्ड अर्जेन्टिनाको म्याच चाहिँ बहुत स्पेसल हुने देखिन्छु म चाहिँ।
पक्कै पनि एकदम स्पेसल हुन्छ, किनकि अब धेरै वर्षपछि मेसीले इङ्ल्यान्डसँग खेल्ने नखेलेको कुरादेखि लिएर अर्जेन्टिना जुन 1986को म्याराडोनाको गोलसँगै 2-1ले इङ्ल्यान्ड पराजित भएको कुरादेखि लिएर सबै कुराले गर्दाखेरि र अहिलेको यो जुन फर्मेट, यो जुन सेमिफाइनलको जुन लाइनअप छ, फर्स्टले फोर्थसँग खेल्ने, सेकेन्ड र थर्ड होइन, त्यसले गर्दाखेरि पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। हेर्नुहोस्,
ओके, अब फ्रान्सको कुरा गरौँ, फ्रान्स भर्सेस स्पेन। अब के भनेको छ भन्दाखेरि अब रियल फाइनल चाहिँ फ्रान्स भर्सेस स्पेनमा जो जित्यो त्यसले नै यसपालिको ट्रफी लान्छ भन्ने खालको कुरा छ, किन दुइटै टिम एकदम बलियो देखिएको छ होइन। सचिनजीबाट सुरु गरौँ यो दुईवटा म्याच।
फ्रान्स त तपाईँको वर्ल्ड कप इतिहासमै तिनवटा टुर्नामेन्ट यसरी डोमिनेट गर्ने भनेपछि कति बलियो छ यो टोली भन्ने कुरा त हामीले बुझिहाल्छौँ होइन। जुन तरिकाले एम्बापेले लिड गरिरहेका छन्, डेम्बेले, ओलिसे, त्यो चाहिँ तपाईँको चाहिँ स्ट्राइकको त कुरै भएन, मिडफिल्ड त्यत्तिकै बलियो देखिरहेछ, डिफेन्स पनि त्यस्तै बलियो देखिरहेको छ।
एक से एक हतियार।
त्यही कारणले गर्दाखेरि फ्रान्सलाई बेट नगर्ने त कुरै भएन। सबभन्दा बलियो टिम मलाई अहिले पनि फ्रान्सै लाग्छ। स्पेनले टक्कर दिएला, टक्कर दिनेमा मलाई लाग्छ स्पेन पनि त्यो कम्पोज देखिन्छ। योपालि चाहिँ गत वर्ल्ड कप जसरी अहिलेसम्मको खेल हेर्दाखेरि अर्जेन्टिना र फ्रान्समा चाहिँ क्लियर डिफ्रेन्स देखिन्छ। त्योभन्दा थोरै डिफ्रेन्स म चाहिँ अब मेरो लिमिटेड नलेजले भन्दाखेरि फ्रान्सलाई यदि कसैले हराउन सक्छ भने त्यो स्पेनै हो कि जस्तो चाहिँ मलाई पनि फिल हुन्छ।
यामेलले पनि त्यही कुरा भन्यो, फ्रान्सलाई हराउनु चाहिँ हामी नै हौँ भनेर होइन, अस्ति एउटा इन्टरभ्यूमा होइन।
होइन यो होइन, सचिनजीले जुन भन्नुभयो, सचिनले जुन भन्नुभयो त्यो कुरा एकदम छ।
कस्तो
अहिले फुटबलको सबैभन्दा फिफामा पनि तपाईँको टेक्निकल्ली सबभन्दा साउन्ड मान्छे भने तपाईँको आर्सन वेङ्गर हो, फर्मर आर्सनल म्यानेजर होइन। आर्सन वेङ्गरले एउटा के भनेको छ कि फ्रेन्च टिम, म फ्रेन्च भएर नभन्नुहोस् होइन, फ्रेन्च टिम एकदम राम्रो छ, फ्रेन्चले जित्ने सम्भावना छ होइन, तर फ्रेन्च टिमलाई कसैले हराउन सक्छ भने त्यो स्पेन मात्र हो। टेक्निकल्ली सबभन्दा साउन्ड टिम चाहिँ स्पेन हो। त्यस कारणले गर्दाखेरि स्पेन र फ्रान्सको खेल चाहिँ एकदम रोचक हुन पुग्छ र फ्रान्सलाई हराउने सम्भावना चाहिँ स्पेनको मात्र छ। तर त्यो स्पेनले हराउन चाहिँ स्पेन त्यहाँनिर सक्सेस चाहिँ धेरै गयो। अब स्पेनले यो सेमिफाइनलसम्मको यात्रा तय गर्दाखेरि सबै युरोपियन टिमलाई हराएको छ। हेर्नुहोस्, राम्रो अस्ट्रियालाई हरायो, पोर्चुगललाई हरायो होइन भन्दाखेरि अब यहाँ फ्रान्ससँग फेरि चौथो भेट युरोपियन टिमसँगै भइरहेको छ। र फ्रान्स यस्तो छ कि सचिनले भन्नुभएको जस्तो के छ भने 3 पटक त फाइनल प्रवेश गर्न कुनै पनि टिमको लागि साधारण कुरा होइन। हेर्नुहोस् होइन, पेलेको समयमा पनि 58मा फाइनल जित्यो, 62मा जित्यो, 66मा फाइनल आएन, 70मा मात्र आयो ब्राजिल होइन। र त्यो किसिमले यो फाइनल प्रवेश गर्यो भने त फ्रान्स यति राम्रो टिम छ। अब हिजोको दिनमा चाहिँ ग्रेजम्यानहरू यिनीहरू हुँदाखेरि चाहिँ के ओल्ड प्लेयरहरू, अलि एजेड प्लेयरहरू थियो, अहिले सबै यङ स्टारहरू छ, सबै यङ छ। र फ्रन्ट थ्री जुन छ होइन, डेम्बेले, ओलुसे होइन र डोए अथवा बार्कोला जो खेला, त्यसको अगाडि चाहिँ नम्बर 10मा एम्बापे छ। त्यो लाइनअप भने चाहिँ होइन कसैले छुन सक्ला जस्तो छैन। त्यो यस्तो पेसमा फुटबल खेल्छ कि फ्रान्सले आफ्नो पेनल्टी एरियाबाट अपोनेन्टको पेनल्टी एरियामा अपोनेन्टको पोस्टसम्म फ्र्याक्सन अफ सेकेन्डमा तुरन्तै प्रवेश गरेको हुन्छ र पेनल्टी एरियाबाट चाहिँ एम्बापे डेम्बेले प्रहार गर्दाखेरि चाहिँ हरेक बल गोल भइरहेको छ। त्यस कारणले गर्दाखेरि स्पेनलाई त्यहाँनिर चाहिँ गाह्रो छ। तर स्पेनको फिलोसफी जुन बल पोसेसन लियो, बल पोसेसन आफैसँग राख्दाखेरि त फ्रान्सले खेल्नै धेरै पाउँदैन नि। सेमिफाइनलमा पनि त्यस्तै, सेमिफाइनलमा स्पेनले ठ्याक्क डबल बल पोसेसन लिएको, क्वार्टर फाइनलमा डबल बल पोजिसन लियो, उसले खेल्यो भन्दा डबल छ।
क्वार्टर फाइनलमा
त्यो गरेर विपक्षीको पोस्टसम्म जान खोज्छ होइन, र पासेजहरू धेरै खेल्छ, पासेजहरू धेरै। र तर यमलको जुन पेनिट्रेसन चाहिँ राइट विङ, अब यमल पिक फर्ममा भएर यमलले अहिलेसम्म यमलको जति नाम भएको विश्वकप अगाडि जति चर्चा भएको त्यो किसिमको पर्फर्मेन्स गर्न सकेका छैन यमलले। तर फ्रान्ससँग खेल्दाखेरि यमलको पर्फर्मेन्स चम्क्यो भने चाहिँ स्पेनले पनि जित्ने छ। तर अब कसको गोल पहिला निस्किन्छ त्यो पनि कुरा हुन्छ। तर स्पेनले पहिलो गोल गर्यो भने त फ्रान्सलाई धेरै गाह्रो चाहिँ बनाउँछ। हेर्नुहोस्,
जे होस् स्पेन, तपाईँले फ्रान्सको चर्चा गर्नुभयो, स्पेनमा पनि यामल छ, यता पेद्रो रेड्री, यता कुकुरेला यताबाट आएर हुन्छ, कमजोर टिम स्पेन पनि होइन होइन?
रोड्रो
तपाईँलाई कस्तो लाग्छ?
बिल्कुल सही हो नि। अब त्यत्रो स्ट्रङ चाहिँ फ्रान्सको डोमेस्टिक सर्किट छ, लालिगा सम्भवतः प्रिमियर लिगपछि सबभन्दा बढी हेरिने लिग हो होइन, एकदमै ठुलो लिग हो कि त्योभन्दा बढी प्रिमियर लिग र प्रिमियर लिग
प्रिमियर लिग,
त्यही नै हो, त्यही हो, लालिगा र प्रिमियर
त्यही नै हो होइन।
त्यही हो ला
लिग
सो
लिगा प्रिमियर लिग।
दुइटा वर्ल्डका।
अब त्यो हुँदाखेरि तपाईँको चाहिँ खेलाडीको कमी कहिले पनि हुँदैन, उनीहरूसँग ट्यालेन्टको त्यस्तै उ छ। तपाईँ यमाललाई त नेक्स्ट मेसी भनेर यत्रो ठुलो प्रचारै गरिएको थियो। प्लेयरको कमी कहिले यो कहिलेकाहीँ अनएक्सपेक्टेड तरिकाले कुनै कुनै वर्ल्ड कपमा आफैले चाहिँ फ्रान्स के अरे स्पेनले चाहिँ चोक गर्छ, नत्र स्पेनले आफ्नो टप गेम खेल्ने हो भने त अब फ्रान्सलाई हराउने एउटै टोली भनेर सबैले भनिसकेका छन्। मलाई पनि त्यही लाग्छ, बलियो टोली त स्वाभाविक रूपमा
लास्ट 36 म्याचमा अनबिटन छ स्पेन, र त्यसपछि त्यसमा चाहिँ अब यमलको टिम चाहिँ युथ टिम छ भावनाले चाहिँ अघि उहाँले भन्नुभएको जस्तै यदि चाहिँ मिडफिल्डमा मिडमा बल पोजिसन लियो भने चाहिँ जे पनि हुनसक्छ रिजल्ट।
यसमा अब स्पेनको अर्को यो वर्ल्ड कपमा क्यारेक्टर के देखाएको छ भने सब्सटिट्युसनबाट जुन प्लेयर आयो होइन, मिकेल मेरिनो, फेरान टोरेज होइन, यिनीहरू पनि आउँदाखेरि सधैँ उत्कृष्टै खेलेको छ हेर्नुहोस् होइन।
अब मिकेल मेरिनोको कुरा त हामीले गरेको छैन।
र फ्रान्सले यो स्पेनले चाहिँ पेनल्टी एरियाभित्रै लगेर मात्र गोल गर्ने जुन सिस्टम छ त्यसमा पनि पेनल्टी एरिया बाहिरबाट पनि प्रहार गर्न चाहिँ गरेको छैन। र डिफेन्स पनि उत्कृष्ट छ, गोलकिपर चाहिँ सबमा उत्कृष्ट छ, त्यहाँनिर चाहिँ राम्रो छ।
ओके, राइट। अब म एउटा प्रेडिक्सनको कुरा गर्छु। अहिले जुन एआईले जुन प्रेडिक्सन गरेको छ नि, फ्रान्स 39% सम्भावना वर्ल्ड कप जित्ने, इङ्ल्यान्ड 22, स्पेन 20 र अर्जेन्टिना चाहिँ 19मा राखेको छ। यो चाहिँ अब हेरौँ के हुन्छ। दर्शक पनि हामीले चाहिँ यो दुईवटा सेमी फाइनलको एकदम मिठो चर्चा गऱ्यौँ चारवटा टोलीको, र अब हामी एउटा हाम्रो नियमित सेगमेन्टतर्फ लाग्छौँ।
फिफा विश्वकप 2026 को सेमिफाइनल सुरु हुँदैछ। शीर्ष चार वरीयताको टोली नै सेमिफाइनलमा पुगेको यो ऐतिहासिक 23औं संस्करण झनै रोमाञ्चक बन्ने निश्चित छ। सेमिफाइनलमा फ्रान्सले स्पेनसँग र इङ्ल्यान्डले अर्जेन्टिना विरुद्ध खेल्नेछ। यी चार टोली बीचको खेल स्टार खेलाडी र पुरानो प्रतिद्वन्द्विताले निकै स्मरणीय रहने अपेक्षा गरिएको छ। हेरौँ यी चार बीचको प्रतिस्पर्धामा के फरक छ। एम्बापे भर्सेस यामल। सेमिफाइनलको पहिलो खेलमा युरोपियन डर्बीको रूपमा फ्रान्स र स्पेन भिड्दैछन्। फ्रान्सले दुई पटक विश्वकप जित्दा स्पेनले एक पटक विश्व च्याम्पियनको ताज पहिरेको छ। दुई टोलीमा विश्व फुटबलमा पछिल्लो समय तहल्का मचाइरहेका खेलाडीहरू छन्। त्यसको शीर्ष स्थानमा छन् फ्रान्सका किलियन एम्बापे र स्पेनका लामिन यमाल। समूह चरणदेखिको खेल हेर्ने हो भने एम्बापेको प्रभाव फ्रान्समा महत्त्वपूर्ण देखिन्छ। यस संस्करण मात्र होइन, सन् 2018मा फ्रान्सले उपाधि जित्दादेखि नै एम्बापे टिममा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। जारी विश्वकपमा 8 गोल गर्दै गोल्डेन बुट रेसमा लियोनल मेसीसँग बराबरी गरिरहेका छन् एम्बापे।
स्पेन विरुद्धको खेलमा पनि एम्बापे की प्लेयर हुनेछन्। उनीसँगै टिममा ओस्मान डेम्बेले, माइकल ओलिसे र डिजायरे डुए जस्ता खेलाडी अग्रपंक्तिमा हुनेछन्। यता स्पेनलाई स्टार खेलाडी लामिन यामलको साथ छ। 18 वर्षको उमेरमै भविष्यको मेसीको उपनाम पाएका उनको उपस्थितिले टिम हौसिएको छ। जारी विश्वकपमा विङ्गर यामलले एक गोल मात्र गरेका छन्, तर उनको योगदान गोलमा मात्र सीमित छैन। अर्को कुरा के पनि हो भने स्पेनमा यामाल एक्लै मात्र छैनन्। टिममा मिकेल ओयार्जाबाल, मिकेल मेरिनो जस्ता सक्षम खेलाडीहरू पनि छन् जो फ्रान्सको निम्ति चुनौती बन्न सक्छन्। अर्जेन्टिना र इङ्ल्यान्डको त्यो दुश्मनी। नकआउट चरणमा अनपेक्षित चुनौती सामना गरेको अर्जेन्टिनाले सेमिफाइनलमा पनि त्यस्तै सकसपूर्ण परिस्थितिको सामना गर्ने हो कि भन्ने चिन्ता समर्थकहरूमाझ देखिन्छ, किनभने यस संस्करणमा टिमले इङ्ल्यान्ड जस्तो पुरानो र बलियो प्रतिद्वन्द्वी पाएको छ, जसको ऐतिहासिक दुश्मनी विश्व फुटबलमा चर्चाको विषय बन्ने गर्छ। यी दुईको भेट पनि 60 वर्षपछि हुँदैछ। विगतमा विश्वकपमा खेलेका खेलहरू र युद्धीय पृष्ठभूमिका कारण दुईको दुश्मनी मैदानमा पनि देखिएको छ। सन् 1982 को फकल्यान्ड युद्ध यसको मुख्य कारण मानिन्छ। अर्जेन्टिनाको इस्लास माल्भिनास नामक टापुको विवादमा दुई राष्ट्रबीच 10 हप्ता युद्ध चलेको थियो, जसको टुस अहिले पनि इङ्ल्यान्ड र अर्जेन्टिना बीचको खेलमा देखिने गर्छ। विश्वकपमा पनि यी दुईले एक अर्कालाई हराएर महत्त्वपूर्ण समीकरण तय गरेका छन्। सन् 1986मा अर्जेन्टिनाका कप्तान एन्टोनियो राटिनले रातो कार्ड पाएका थिए, तर कार्ड पाएपछि उनले मैदान छाड्न नमानेपछि 8 मिनेट खेल ढिला सुरु भएको थियो। उक्त व्यवहारबाट रुष्ट भएपछि इङ्ल्यान्डका तत्कालीन मुख्य प्रशिक्षक अल्फ राम्सेले अर्जेन्टिनालाई जनावर भनेका थिए। सन् 1986 को विश्वकप अन्तर्गत अर्जेन्टिना र इङ्ल्यान्ड बीचको क्वार्टर फाइनल खेल त विश्वकै सदाबहार चर्चित शीर्ष घटनामा पर्छ। मेक्सिकोमा भएको उक्त खेलमा महान खेलाडी डियागो म्याराडोनाले 2 गोल गर्दै टोलीलाई 2-1 को जित दिलाएका थिए, जसमा एक गोल हातबाट अर्थात् ह्यान्ड अफ गडबाट भएको थियो भने दोस्रो गोल शताब्दीको महान गोल बनेको थियो।
सचिनजी, अब वर्ल्ड फुटबलको कुरा त छँदैछ होइन, अब नेपाली फुटबल, नेपाली क्रिकेट, तपाईँ त अब क्रिकेटको कमेन्टेटर भने होइन, नेपाली पहिला चाहिँ तपाईँले टियुमा एउटा चाहिँ ठुलो एउटा एक्सिडेन्टबाट नेपाली क्रिकेटलाई जोगाइदिनु भयो, जुन चाहिँ फिक्सिङको कुराहरूलाई तपाईँले उठाइदिँदाखेरि नेपालको क्रिकेटै जोगियो भन्छु म होइन, त्यसले नै एउटा चाहिँ माहौल ल्यायो होइन। अब तपाईँको भूमिका चाहिँ अब क्रिकेट जोगाउने मात्रै होइन, देशै जोगाउनेतर्फ लाग्नु भएको छ, युवा नेता होइन, तपाईँले प्रयास गर्नुभयो, एउटा चाहिँ युवा नेताको रूपमा उडाउनु भएको छ। के छ अहिले हाम्रो चाहिँ स्पोर्ट्सको जुन स्थिति छ, माथि पनि त्यही नै हो?
अब अन्यलता छ सबैतिर, विशेष गरी क्रिकेटलाई छोड्ने हो भने अरू कुनै पनि स्पोर्ट नेपालमा अझै पनि व्यावसायिक हुन नसकेको अवस्था छ। पहिले खेलकुदको कुराहरू, यसमा विभिन्न कारणहरू होइन, हाम्रो मार्केट साइजदेखि लिएर तपाईँको यो ब्याड गभर्नेन्सदेखि लिएर सबै कुराहरू थिए। म स्पोर्ट्सलाई पनि दुईवटा तरिकाले ग्रेड गरेर हेर्थेँ। एउटा तपाईँको सम्भावना कति छ, अन्तर्राष्ट्रिय सम्भावना, त्यसपछि गएर मार्केटेबल कति छ। क्रिकेटले दुइटै कुरा बुझ्यो, क्रिकेट माथि उठ्यो। अब यो आन्तरिक क्रेज फुटबलमा एकदमै धेरै छ, तर त्यही हिसाबको चाहिँ तपाईँको गभर्नेन्स नहुँदाखेरि चाहिँ नि त्यो क्रेज खेर गइरहेछ। भलिबल सिमी व्यावसायिक भएको छ, भलिबलमा पनि ठुलो सम्भावना देखिएको छ। यो तिनवटा स्पोर्ट चाहिँ नेपालमा पोटेन्सियल भएको स्पोर्ट हो जस्तो मलाई पहिलेदेखि लाग्थ्यो। अब बाँकी स्पोर्ट जसलाई मार्केटले तत्काल साथ दिन सक्दैन त्यसलाई उत्थान गर्न नै गाह्रो हुँदो रहेछ, मार्केट महत्त्वपूर्ण हुँदो रहेछ। संसारभरि नै हामीले देख्यौँ नि, फुटबल यहाँ पुग्नुको अर्थ के हो भने इन्ट्रेस्ट छ, जनतामा इन्ट्रेस्ट भइसक्यो, पब्लिकमा इन्ट्रेस्ट भइसकेपछि तपाईँको यो चाहिँ कर्पोरेट सेक्टरमा नि इन्ट्रेस्ट हुन्छ, त्यो दुइटै जोडेपछि अनि बल्ल कुनै पनि स्पोर्ट माथि जाने हो होइन। नेपालमा केही स्पोर्टहरू छन् जसलाई चाहिँ विशुद्ध रूपमा मार्केटको इन्ट्रेस्ट हुँदाहुँदै पनि, क्रेज हुँदाहुँदै पनि तपाईँको कुशासनले गर्दाखेरि माथि नपुगेको स्पोर्टहरू छन्, सिस्टमले साथ नदिएको होइन।
सिस्टमले साथ दिइरहेको छैन।
यो एउटा भयो। अब पोलिटिक्समा त नयाँ पार्टी भर्खर आएको छ, जनताको ठुलो साथ लिएर आएको छ होइन, उहाँहरूलाई हामीले शुभकामना दिने र प्रतिपक्षको भूमिका खेल्ने काम गरिरहेको छौँ। मैले हामी केही ठाउँमा चुकेको जस्तो हामीलाई महसुस भएको छ जहाँ हामी बोल्छौँ। अब अधिकांश ठाउँमा भर्खर नयाँ हुँदैछ, धेरै साथीहरू सिक्दै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना। फेरि हामीले चुनाव अगाडि पनि के भनेको थियौँ भने हामी अरूलाई होच्याएर आफू अग्लो बन्न चाहने होइन, उहाँहरूले यो देशलाई डिपार्चर गरेर एक ठाउँमा लगिदिनुहोस्, अनि त्यसपछि हामी हाम्रो आइडिया लिएर कम्पिट गर्छौँ, देश यसरी अगाडि बढोस्, एकले अर्कालाई खुट्टा तानेर होइन भनेको छ। अब एक्साइटिङ टाइम छ केहीको लागि। बजारले त्यो फिल गरेको छैन, तर बजार चाहिँ अझै पनि स्ट्रगल छ। तपाईँ सेयर मार्केट हेर्नुहोस् या चाहिँ नि नयाँ लगानी आउने क्रम हेर्नुहोस्, त्यति देखिँदैन। अब यी सबै चाहिँ चुनौतीहरू चिरेर राम्रो गरून् नयाँ साथीहरूले र उहाँहरूलाई शुभकामना छ।
अब यो चुनाव अगाडिको प्रसङ्ग निकाल्ने हो भने तपाईँहरूको पार्टी भनौँ न नेपाली कांग्रेस होइन, अब एउटा जर्मनी जस्तो थियो होइन, एकदम वर्ल्ड कपै जित्ने जस्तो, तर प्रिमियर राउन्डमै आउट हुने जस्तो भयो नि।
हामी रनरअप भनौँ न। हामी अपेक्षित चुनाव भएन भन्ने कुरा त सबैलाई थाहा छ होइन। हामी चाहिँ 38-39 सिटमा समेटिन्छौँ भन्ने कुरा लागेको थिएन, तर अब जनतामाझ एउटा चाहिँ नयाँ शक्तिलाई पनि एकचोटि प्रयत्न गरेर हेरौँ, प्रयोग गरेर हेरौँ भन्ने खालको छ। मलाई लाग्छ हाम्रो डेमोक्रेसीको लागि यो अनहेल्दी होइन, तर जो नयाँ जितेर आउनुभएको छ उहाँहरूले पनि के महसुस चाहिँ गर्नुपर्छ भने जनादेश भनेको सीमित समयको लागि आउँछ, त्यो समयभित्र तपाईँले पर्फर्म गर्न सक्नु भएन फेरि जनताले त्यस्तै तरिकाले जवाफ दिन्छ। त्यसको ज्वलन्त उदाहरण हामी छौँ होइन। हामीले चाहिँ अब कस्तो खालको वातावरण बनाउनुपर्छ भने अहिले एउटा संवादविहीनताको वातावरण छ, एकले अर्कालाई आरोप मात्र लगाउने। त्यो संवादविहीनताको वातावरणबाट हामीले चाहिँ एकले अर्कालाई, जस्तै अहिले Argentina fans versus rest of world भएको छ नि होइन, इजिप्टसँगको गेमले गर्दा, त्यो होइन कि होइन, त्यसमा पनि त अब माइन्युटमा डिटेलमा छलफल गर्दाखेरि मैले अस्ति हेरिरहेको थिएँ इजिप्टलाई रब गर्यो फिफाले भन्ने थियो, तर टेक्निकली हेर्दाखेरि त फेरि सही नै रहेछ त्यो होइन, भिआरको प्रयोग पनि भएको रहेछ। तर त्यसको लागि पहिले चाहिँ संवादको वातावरण त बनाउनु पर्यो। संवादको वातावरण बनाउनलाई चाहिँ नेतृत्वले एकदमै भूमिका खेल्नुपर्छ। त्यो खालको अवस्था चाहिँ बनिसकेको छैन। देशमा हिंसा नहोस्, देश अगाडि बढोस्, समुन्नति आओस्, हामी सबैको चाहना यही छ।
अब 100 डेजकै रिभ्यू गर्दाखेरि पनि जनताहरूमा अलिअलि असन्तुष्ट देखाउन थालेका छन् होइन, त्यो कुराहरू पनि छ। अब तपाईँले चाहिँ अब यस्तो बेलामा चाहिँ कस्तो तपाईँहरूको भूमिका कस्तो हुन्छ?
यस्तो छ, सरकारलाई अप्ठ्यारो पार्ने होइन होइन, सरकारले 100 दिनमा गरेको केही प्रयत्न गरेर हामीले तारिफ पनि गरेका छौँ र नेपालमा जसले जतिसुकै ओभर प्रमिस गरेर आए पनि हाम्रो केही धरातलीय यथार्थहरू छन्। जस्तै हाम्रो स्रोतको चाहिँ सोर्स के हो होइन, के कहाँबाट आउँछ त सोर्स? हिजो चाहिँ केही साथीहरू गाली गर्नुहुन्थ्यो, यति लोन लियो उति लोन लियो भनेर। आखिर उहाँहरू आउँदाखेरि पनि त लोन त लिनु पऱ्यो, लिइरहनु भएको छ उहाँहरूले पनि, एडिबीबाट आइएमएफबाट लोन लिएको त हामी सुनिरहेको छौँ। त्यो गलत थिएन हिजो पनि, तर कहिलेकाहीँ यो पपुलारिटी कमाउने क्रममा हामी जे तत्काल बिक्छ त्यो बेचिदिन्छौँ होइन। उहाँहरूले पनि अहिले त्यही गर्नु परिरहेको छ। त्यसै गरी चाहिँ नि यो शासनको कुरामा तपाईँको हाम्रो देश कम्प्लेक्स देश छ। हामी युरोपियन नेसन होइन जहाँ चाहिँ फ्रेन्च बस्ने ठाउँ फ्रान्स हो, जर्मनहरू बस्ने ठाउँ जर्मनी हो होइन। एउटै उस्तै खालको होमोजिनियस पपुलेसनको एउटा देश भयो भने धेरै कुरा सजिलो हुँदो रहेछ शासन। तर हाम्रो त अत्याधिक विविधता भएको देश हो। यहाँ तपाईँले एक ठाउँमा बसेर संविधान संशोधन चाहिँ यो मेरो सानो टोलीले गर्छ भनिदिनु भयो भने भोलि यो देशमा हिंसा आउँछ आउँछ। किन तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली तपाईँ एकचोटि घुमेर हेर्नुहोस् न,
विविधता छ,
असाध्यै धेरै विविधता मात्र होइन, तपाईँको हरेक 20 किलोमिटरमा रहनसहन फरक, बोलीचालीको भाषा फरक, तपाईँको सोच्ने तरिका, यो सबै देखिन्छ नि। त्यही भएर यो कम्प्लेक्सिटी साथीहरूले बुझ्नुपर्छ। चुनाव जित्न सजिलो हुन्छ किनभने नारा बेचे पुग्यो, तर नारा बेचेर सत्ता प्राप्त गरिसकेपछि रियल चुनौती त्यहाँनिर सुरु हुन्छ। हामी हिजोको दिन जस्तो न 100-150 दिन संसद अवरुद्ध गर्छौँ, न उहाँहरूलाई चाहिँ अप्ठ्यारो पार्छौँ। जस्तै हेर्नुहोस् है, हामीलाई आरोप लाग्छ बेला बेला, तर सरकारले ल्याएको नीति कार्यक्रम राष्ट्रिय सभाबाट पूर्ण रूपमा पूर्ण समर्थनले पास भयो नि, जबकि उहाँहरूको एउटा पनि मान्छे छैन राष्ट्रिय सभामा। किन? सरकारलाई म्यान्डेट छ, सरकारलाई काम गर्न दिनुपर्छ। तर सरकारले मनभरि तपाईँको चाहिँ नि जस्तो पाए त्यस्तै कानुन चाहिँ प्रस्ताव गर्यो, हाम्रो संविधानलाई चाहिँ यसले चाहिँ नि फाल्न खोज्यो या त्यसको मर्म बुझेन भने त हामी बोल्नुपर्ने बाध्यता हुन्छ होइन।
अनि
त्यही कारणले गर्दाखेरि म के देख्छु भने जुन अवसर उहाँहरूले पाउनुभएको छ, यस्तो अवसर खेर जाँदाखेरि धेरै शक्तिहरू विफल भएको देखाएको छौँ हिजो हामीले।
हो,
चाहे त्यो 74मा हेरौँ, केपी ओलीलाई नि यस्तै म्यान्डेट थियो, बहुमत पनि त थियो नि, लगभग माओवादी र एमाले जोड्दाखेरि त 167 सिट पुग्थ्यो त्यो बेला। 64को कुराहरू माओवादीको, त्यही भएर पहिलोचोटि उहाँले बहुमत ल्याएको पनि होइन, पहिलोचोटि कोही यो देशमा सांसद, मन्त्री, प्रधानमन्त्री भएको पनि होइन।
पहिला माओवादीले त्यस्तै थियो।
यो देशको केही असाध्यै जटिल चुनौतीहरू छन् जसमा हामी हाम्रो इन्स्टिट्युसनल मेमोरी यो सरकारलाई दिन तयार छौँ। जस्तै हिजो हामीले चलाउँदै गर्दा हामीले के भोग्यौँ त, अर्थ मन्त्रालय चलाउँदा हामीले के चुनौती भोगेको थियौँ, यो सबै कुरा हामी गर्न तयार छौँ, उहाँहरूसँग चाहिँ साथ दिन तयार छौँ। तर त्यो संवादको वातावरण त उहाँहरूले बनाउनु पऱ्यो नि। माथिदेखि तलसम्म तिक्तता मात्र छ अहिले, अर्को पक्षको कुरा सुन्नै नसुन्ने हो भने त हामी कसरी डेमोक्रेसी हुन्छौँ र, होइन? त्यही भएर यो सुन्दरतै हो लोकतन्त्रको, एकले अर्काको कुरा सुन्ने, बहुलवादमा आधारित पार्टी हो हाम्रो, हामी त्यसरी नै सोच्छौँ। यो सरकारलाई एकदम हाम्रो हृदयबाट शुभकामना छ, गजब गर्नुहोस्। तपाईँले नेपालको 1650 जिडिपी पर क्यापिटालाई लगेर 4000 पुऱ्याउनुहोस्, 5000 पुऱ्याउनुहोस्, समर्थन सबै कुरा छ, तर लोकतान्त्रिक मूल्य मान्यता र यो संविधानको मर्मबाट टाढा नजानुहोस्।
नजानुहोस्। ओके, मैले अस्ति एक ठाउँमा पढेको थिएँ कि होइन, अब फुटबलमा चाहिँ गोल सबैभन्दा इम्पोर्टेन्ट हो होइन। त्यसै गरी चाहिँ अब आम निर्वाचनमा भोट र गोल भनेको उस्तै उस्तै हो। राम्ररी बल प्ले गर्न सक्यो भने चाहिँ गोल हुन्छ, राम्ररी जनताको अगाडि पुग्यो, जनताको मन जित्न सक्यो भने भोट हुन्छ, दुइटै गोल।
त्यो दुवै कुरा नियमले हुन्छ। जस्तै फुटबलमा नियम हुँदैन थियो, अफसाइडै हुँदैन थियो मानिलिनुहोस् होइन, तपाईँको चाहिँ नि 11 जनाको सट्टा 13-14 जना खेल्न पाउने, फल गर्दा पनि कार्ड नपाउने भएको भए फुटबल एक्साइटिङ हुँदैन थियो। फुटबल किन हामी आज राति 3 बजे 4 बजे पनि बिहान उठेर हेर्छौँ भन्दा एउटा नियम कानुनले बाँधिएको हुन्छ फुटबल। त्यसै गरी देशलाई पनि एउटा नियम कानुनले बाँधेपछि बल्ल त्यसको सञ्चालन चाहिँ स्वाभाविक हुन्छ। त्यो नियम कानुन भनेको संविधान हो, त्यसलाई दायाँ बायाँ गर्ने पनि प्रक्रिया हुन्छ। प्रक्रिया मान्दा न चाहिँ तपाईँ, त्यही भएर त हामी संस्थाहरू महत्त्वपूर्ण हो, व्यक्ति आउँछन् जान्छन्। मेसी पछि पनि फुटबल हुन्छ, मेसी अगाडि पनि म्याराडोना थियो, त्यो म्याराडोना अगाडि पनि फुटबल थियो, रहिरहन्छ, पात्र आउने जाने भइरहन्छ होइन। तर हजुर
तपाईँले भन्नु खोज्नुभएको चाहिँ सरकारले राम्ररी गोल गरोस् भने हामी यताबाट एसिस्ट गर्न तयार छौँ, तर नियममा हुनु पर्यो।
छौँ, नियममा हुनु पऱ्यो बिल्कुल होइन। किनभने गोल हान्ने अहिले म्यान्डेट उहाँहरूलाई छ, स्ट्राइकर उहाँहरूकै हो होइन, विङ्गरहरू पनि उहाँहरूको हो। अहिले हामी केही समयको लागि स्पेक्टेटर भएर बसेको छौँ, तर त्यो गर्दै गर्दाखेरि पनि नियम कानुन भन्ने चिज मान्नुपर्छ। यो मर्म छ यो देशको संविधानको, यति सजिलै बनेको होइन फेरि संविधान। कहिलेकाहीँ चाहिँ मैले एकदम हल्का टिप्पणी सुन्छु, तर आफ्नै इतिहासमा फर्केर हेर्नुपर्छ। हाम्रो जस्तो अप्ठ्यारो देशमा त्यो संविधान बन्ला भन्ने कल्पना थियो त हाम्रो थिएन नि, दुई दुईवटा संविधान सभा लाग्यो होइन। त्यही कारणले यो फुटबलसँग त्यही कम्पेयर गरिहालेँ मैले साथीहरूलाई एकदमै धेरै फेरि शुभेच्छा छ, साँच्चीकै शुभेच्छा छ। हामीलाई अहिले यो सरकार फेल होस् र हामी आउँ भन्ने छैन, त्यो व्यक्तिगत पोलिटिकल आकाङ्क्षा पनि छैन। यो बेला चुनाव त फेरि आउँछ नि, वर्ल्ड कप एउटा मात्र होइन नि त, अर्को नै आउँछ होइन। यो वर्ल्ड कप पराजय भयो है के त होइन, जे पनि हुनसक्छ।
नेक्स्ट वर्ल्ड कप त छ,
फेरि 14मा वर्ल्ड कप जितेको जर्मनी 18मा कहाँ गयो होइन, कुनै समय चाहिँ एकदम बलियो टोली इटली अहिले हेर्नु वर्ल्ड कपमा छिर्दै छिर्दैन होइन, त्यो खालको अवस्था छ। त्यही भएर यसरी नै जान्छ। एउटा वर्ल्ड कपको मेटाफोर लिएर मैले बुझाउन पाएँ आज।
तपाईँहरू गोल गर्नुहोस्, हामी शुभेच्छा दिन्छौँ, हामी साथ दिन्छौँ।
एकदमै बिल्कुल। र हामी एउटै टिम हौँ, हामी एउटै टिम हौँ।
राइट,
यो चाहिँ नेपाल राम्रो होस्, नेपाल चाहिँ आर्थिक प्रगति उन्नति गरोस् भन्ने हामी सबैको चाहना हो। तपाईँको विपक्षी दल भनेको दुश्मन होइन नि, यसले त तपाईँले ल्याएको नियम कानुनमा केही समस्या छ, केही त्यसमा चाहिँ लुपोल छ भने हामीले देखाइदिने हो। अनि म लास्ट कुरा के भन्छु भने केही साथीहरूले भन्नुहुन्छ यो नभनिदिनु होला कि तिम्रो चुनाव हार्यो 5 वर्ष चुप लगाएर बस भन्ने होइन। यो संसदीय व्यवस्था त्यस्तो खालको व्यवस्था होइन। तपाईँले सरकारलाई साथ दिनु भनेको जेमा पनि ताली बजाउनु होइन। सरकारले केही गल्ती गर्यो भने यो नगरोस् भन्ने अभिप्राय रहन्छ, त्यो सधैँ रहन्छ होइन। संसदीय व्यवस्था भनेको कस्तो भने सरकारले एउटा आइडिया लिएर आउँछ, प्रतिपक्षले त्यो आइडियामा के के समस्या हुनसक्छ संसदमा औँल्याउँछ, त्यो दुइटाको बिच विशाल तपाईँको चाहिँ नि त्यहाँ बहस हुन्छ र त्यो बहसले अझै राम्रो त्यसलाई परिष्कृत गरेर त्यो आइडियालाई बेटर बनाउँछ भन्ने त्यो खालको आइडिया हो संसदीय व्यवस्था भनेको।
त्यही थ्योरी हो।
त्यही कारणले गर्दा हामी सरकारलाई साथ दिनुपर्ने ठाउँमा खुलेर दिन्छौँ, तर जहाँ जहाँ सरकार चुक्छ त्यहाँ हामी त अलिकति चेतावनी त दिन्छौँ नि।
ओके, अब ब्याक टु the world कपमा जाउँ फेरि एकचोटि होइन। अब सेमी फाइनलको हामीले एकदमै उत्कृष्ट टिमहरूको बारेमा कुरा गऱ्यौँ होइन, नेपालको पोलिटिक्स स्पोर्ट्ससँग पनि जोडेर हेऱ्यौँ, इन्ट्रेस्टिङ कुरा। अब अलिकति खेलाडीहरूको चर्चा गरौँ न। अब गोल्डन बुटको कुराहरू भइरहेछ, मेसी एम्बापे 8-8 गोलमा बसिरहेको छन् भने यतातिर इङ्ल्यान्डका हेरिकेन र बेलिङ्गम पनि 6-6 गोलमा छ। यता अब हाल्यान्ड त अब आउट भइहाल्यो, 7 गोल गरिसकेका थिए होइन, उहाँ त आउट हुनुभयो। अरू खेलाडीहरू पनि छ, डेम्बेले पनि 5 गोल लिएर बसिरहेको छ। भनेपछि यो गोल्डन ट्रफीसँगै यो गोल्डन बुटको रेस कस्तो होला?
गोल्डन बुटको जुन रेस छ त्यो एकदमै हेर्न लायकको भएको छ। मेसी र पहिला त अब हाल्यान्ड पनि थियो होइन, हाल्यान्ड अब नर्वे आउट भएपछि हाल्यान्ड आउट भयो, हेरिकेन बाँकी छ र अब सबैले बराबरै म्याच खेल्छ हेर्नुहोस् होइन, किन फाइनल खेल्नेले फाइनल खेल्छ, फाइनल नखेल्नेले थर्ड प्लेस खेल्छ भन्दाखेरि बराबर खेल्छ। त्यस कारणले गर्दाखेरि अब सम्भावना म होइन यो मेसी र एम्बापेकै सम्भावना धेरै देख्छु होइन, कि फाइनल पुगे पनि थर्ड प्लेस खेले पनि अब 10 गोलभन्दा धेरै नै होला यसपालि यो गोल्डन यो जुन अवार्ड गोल्डन बुट जित्नको लागि होइन,
गोल्डन बुटमा जबकि पहिलाका विश्वकपमा यति धेरै स्कोर हुँदैन थियो,
स्कोर हुँदैन थियो। अब हुन त यो वर्ष एउटा म्याच धेरै खेल्न पनि पर्ने छ होइन, त्यस कारणले गर्दाखेरि एकदम अब बेलिङ्गमले एकदमै राम्रो गर्यो भने सम्भावना उसको पनि हुन्छ।
बढी छ। नकआउटमा 4 गोल गरिसक्यो।
नकआउटमा होइन, अब कहिलेकाहीँ थर्ड प्लेस खेल्ने टिमको पनि सम्भावना भइरहेको। थर्ड प्लेसमा कुनै टिमले चाहिँ होइन यो बोरिङ गेम हो हटाउनु पर्छ भने फिफामा आवाज पनि गरेको थिए। सेमिफाइनल हारिसकेपछि थर्ड प्लेस खेल्न खासै इन्ट्रेस्ट नगर्ने भनेर कति थियो। त्यस्तो अवस्थामा कुनै प्लेयरले यो जित्नको लागि ह्याट्रिक गर्ने होइन, धेरै गोल गर्ने सम्भावना पनि हुन्छ। अब फाइनलमै एम्बापेले योभन्दा अगाडिको फाइनलमै ह्याट्रिक गर्न पुग्यो होइन, र त्यसरी अवार्ड जित्यो। त्यस कारणले मेसी र एम्बापेकै सम्भावना म धेरै देख्छु।
अघि तपाईँसँग कुरा गरेँ अलिकति अर्जेन्टिनाको र मेसीको अलिकति तपाईँले मन पराउनु भएको जस्तो लाग्यो मलाई चाहिँ होइन, किनकि अब फेरि यो अब लास्ट डान्स भनेर न्युज पनि आउनु थालिसक्यो, यो सेमिफाइनल लास्ट हुन्छ कि मेसीको भनेर।
हो,
मेसी एम्बापेको त अब एकजना त अब 39 इयर्स ओल्ड हो होइन, अब लास्ट वर्ल्ड कप भनेको छ, कस्तो सम्भावना होला?
मेसीलाई कहिले पनि सम्भावनाबाट हटाउन त मिल्दै मिल्दैन, किनभने कहिलेकाहीँ मेसी 70-75 मिनटसम्म गायब लाग्छ, त्यो 2 मिनटको म्याजिकले मेसीको गेमै अर्को बनाइन्छ, टिमकै चाहिँ पर्फर्मेन्स चेन्ज गरिदिन्छन् होइन। उनी अब मेसीको तारिफ के गर्ने, अब यो कतिचोटि भयो होला, कति अब यो कति गर्ने होइन।
कति गर्ने?
मलाई लाग्छ मेसीलाई कहिले पनि त्यो सम्भावनाबाट निकाल्नै मिल्दैन, किनभने मेसी यस्तो खेलाडी हुन् जसले चाहिँ नि 3 मिनट 4 मिनट 5 मिनटको दौरानमा उनको म्याजिकले चाहिँ नि यो गेमको उनी पल्टाइदिन्छ। उनी सम्भावनामा छन्, 9 गोल गरिसकेका छन् होइन, कति 9 होइन
8 पुग्यो अहिले,
8 गोल दुवैको
8 गोल, 8 गोल उनको 8-8 गोल छ दुवैजनाको।
8-8 गोल छ दुवैजनाको,
अब फाइनलमा पुगे या थर्ड प्लेसमा भए पनि मेसीले पनि जति एम्बापेको ह्याट्रिक गर्ने या 2 गोल गर्ने चान्स छ त्यति नै मेसीको पनि छ। उनले गरे यो वर्ल्ड कपमा पहिलो ह्याट्रिक पनि गरे। त्यही भएर मेरो हृदयको इच्छा चाहिँ मेसीले पाउन् भन्ने छ। म बायस छु मेसीप्रति, मलाई असाध्यै मनपर्ने खेलाडी हो। उनको अन्डर 19 डेजदेखि नै उनलाई फलो गर्ने मौका पाइयो होइन। But at the same time Kylian Mbappe what a player. अब 20 गेममा 20 गोल गरेका छन्, अब कम्तीमा 2टा वर्ल्ड कप त खेल्छन् उनले।
खेल्छन्
मलाई लाग्छ उनी त वर्ल्ड कप इतिहासमा सबैभन्दा बढी गोल गर्ने खेलाडी त स्वाभाविक रूपमा बन्छन्, तर अनि यस्तो मजाको लिड लिन्छन् कि उनको रेकर्ड तोड्न पनि मुस्किल हुने गरी लिन्छन् जस्तो मलाई लाग्छ।
बन्छन्।
मेस्सी र एम्बापे बिच नै कम्पिटिसन हुन्छ जस्तो लाग्छ मलाई।
त हेरिकेनले एक्चुली गोल्डन बुट जितेको छ मलाई याद, मैले वर्ष बिर्सेँ होइन, त्यो बेलामा 7 गोलमै गोल्डन बुट पाइसकेको थियो कि, अहिले त 8 भइसक्यो होइन। हेरिकेन र चाहिँ अर्को उसँगको खेलाडी बेलिङ्गम होइन, 6-6 गोल। अब बेलिङ्गमले नकआउटमै 4 गोल गर्यो, लाग्यो भने त यिनीहरूले पनि ओभरटेक गर्न सक्ला नि।
बेलिङ्गमले हेरिकेनले पनि त्यहाँसम्म आउनु चाहिँ सकिनुहुन्छ। अब फ्रान्सको एम्बापेले गोल गर्छ भन्ने त छैन, अरू पनि स्ट्राइकरहरू डेम्बेले, ओलिसे यिनीहरूको पनि गोल, डेम्बेलेको पनि निस्किरहेको छ। र प्राविधिक रूपमा हेर्ने हो भने मेसीको भन्दा एम्बापेको अलिकति सम्भावना बढी कहाँनिर हुन्छ भने अहिले हरेक कर्नर किकहरू मेसीले लिन गइराखेका हुन्छ। आइदर कर्नरमा कि जुनसुकै कुनामा भए पनि मेसीले, जब मेसीले कर्नर प्रहार गरेपछि त मेसीले गोल गर्ने सम्भावना हुँदैन, हेर्नुहोस् होइन। अब मेसी एसिस्ट हुन्छ, मेसीले फ्री किक हान्दाखेरि अब मेसीको ठाउँ भनेर भएको ठाउँमा फ्री किक चाहिँ गोल हुने चान्स, अब गोल नहुने चान्सको फ्री किकहरू पनि मेसीबाटै प्रहार भइराखेका हुन्छ, एसिस्ट गर्ने।
उसको एसिस्ट भयो।
त्यस कारणले गर्दाखेरि मेसीलाई भन्दा गोल गर्ने सम्भावना चाहिँ एम्बापे। अब अहिलेको सिचुएसनमा मेसीले गोल गर्ने भने त्यो पेनल्टी एरियाभित्र ड्रिल गरेका बलहरू मात्र हो मेसीले गोल गर्ने, नभए त पुरै टिमलाई मेसीले एसिस्ट गर्न पर्ने हुँदाखेरि मेसीको भन्दा प्राविधिक रूपमा चाहिँ गोल गर्ने सम्भावना अहिले एम्बापेको धेरै हुन्छ।
अर्कोतिर चाहिँ तिनैजना पेनाल्टी टेकर हो, मेसी पनि होइन, एम्बापे पनि र ह्यारिकेन पनि,
ह्यारी केन पनि
तिनीहरू
तिनैजना चाहिँ पेनाल्टी टेकर भएको हुनाले त्यो चान्स पनि उनीहरूले लिन सक्छ।
फेरि मेसीको 2टा पेनाल्टी मिस छ योपालि। मेसी हो
पेनाल्टी यसपालि यति धेरै मिस भएको छ कि होइन, वर्ल्ड कप सबसे हाइएस्ट पेनाल्टी मिस भएको छ फेरि, गजब छ।
हो, फेरि कन्फिडेन्ट पनि त्यति देखेन मैले योपालि मेसीको पेनाल्टी स्ट्राइकिङमा।
अस्तिको सेकेन्डवालामा चाहिँ अलिकति एकदमै लो हुन त, सेम एम्बापेले पनि त्यही नै मिस्टेक गरिरहेको छ, जबकि एम्बापेको त एकदमै पावर पेस बढी हुन्थ्यो, सेम मिस्टेक भएको छ दुईजनाको। Let's see,
एम्बापेको अझ मेसीको भन्दा कमजोर थियो, पेस पनि थिएन बलमा।
कमजोर थियो त्यो, गजब थियो त्यो, जबकि एम्बापेले त्यति मिस गरेको थाहा छैन। ओके, अलिकति यो स्ट्राइकरहरूको अलि स्टारहरूको कुरा गरिरहँदाखेरि हाम्रो पार्टीको कुरा गरौँ, नेपाली चाहिँ पोलिटिक्सको कुरा गर्दाखेरि यहाँका एमबेसी, यहाँका चाहिँ एम्बापेहरू, डेम्बेलेहरू को को हुन सक्छन्? तपाईँ त अब युवा यमल भन्नु तपाईँले
अब त्यो तपाईँको
वर्ल्ड कप जितेको चाहिँ छैन होइन, तर
होइन, अब अहिले त हाम्रो मेसी सभापतिज्यू नै हो, उहाँको पदाधिकारी हुनुहुन्छ, बाँकी स्टार्सहरू त्यस्तै छ। तर हामी योपालि अलिकति वर्ल्ड कप चाहिँ हारेको अवस्थामा छौँ, फाइनलमा गएर अलिक नमिठो गरी नै हारेको अवस्था छ।
okay, back to the next World Cup.
तयारी अब यो बिचमा पनि अरू अरू आइरहन्छ नि होइन,
अब लिग, अब क्वालिफाइङ राउन्डदेखि राम्रो तयारी गर्नु पऱ्यो नि त फेरि।
अब कोपा अमेरिका आउँछ होइन, त्यसपछि सबै आउँछ। होइन, तयारी त्यही हिसाबमा छ, तर अर्को वर्ल्ड कप त आउन टाइम छ। तर त्यो बिचमा पनि सबै प्रक्रिया मिलाउनु पऱ्यो नि, फिटनेस राइट हुनु पऱ्यो, ट्रेनिङ मिलाउनु पऱ्यो होइन, अरू सानसानो टुर्नामेन्ट पनि खेल्नु पऱ्यो, फ्रेन्डलिजहरू राम्रो खेल्नु पऱ्यो, त्यो सबै प्रक्रिया पुरा गरेर अगाडि त्यो भइरहेछ।
त्यो तयारी चाहिँ कतिको भइरहेछ?
हामी फेरि ठुलो परिवर्तनबाट पनि त आएका हौँ नि। नेपाली कङ्ग्रेसले अब हामीले यो जनतामाझ जान सकेनौँ, तर जुन खालको विशेष महाधिवेशन हामीले गऱ्यौँ, त्यो विशेष महाधिवेशन त सजिलो कुरा थिएन नि। त्यो धेरै अप्ठ्यारो अवस्थाबाट क्वालिफाइङ राउन्ड पार गरेर वर्ल्ड कपमा पुग्यौँ हामी, होइन? त्यो क्वालिफाइङ राउन्डको आफ्नै हाम्रो जर्नी छ, त्यसको आफ्नै मर्म छ। अब त्यसपछि पार्टीलाई फेरि अब 21st century को चाहिँ अपडेटेड पार्टी बनाउनु पर्ने अवस्था छ। यो सबै काम हामीले गरिरहेछौँ, तर यो काम चाहिँ त्यति फ्ल्यासी काम होइन। यो भित्र गर्ने रिगरस कामहरू भइरहेछ, नयाँ मेम्बरसिप लिने भइरहेछ, हामी यसमा लागि परिरहेछौँ।
ओके, अब तपाईँहरू नेक्स्ट वर्ल्ड कपको तयारी गर्नुहोस्, क्वालिफाइङ राउन्डदेखि नै राम्रो राम्रो नतिजा निकाल्नुहोस्।
Thank you.
All the best, best of luck. अब हामी चाहिँ अब तपाईँहरूलाई फेरि यो स्टुडियोमा चाहिँ नेक्स्ट टाइममा हामी नबोलाउँला, त्यसले गर्दाखेरि एउटा अर्जेन्टिना र इङ्ल्यान्डको खेलको चाहिँ तपाईँसँग म चाहिँ उ माग्छु, के छ, के होला?
मेरो एकदमै भित्रबाटको चाहना पनि हो यो, अब किनभने मानिस त बायस प्राणी नै हो होइन। अब England is a better team पर्फर्मेन्सको हिसाबले अहिले जस्तो लाग्छ मलाई। यो टिमबाट मेस्सीलाई यदि अर्जेन्टिनाको टिमबाट हटाइदिने हो भने लगभग अबभ एभरेज टिम मात्र बन्छ जस्तो लाग्छ मलाई अहिले पनि, किनभने सबै फोकसै मेस्सीमा हुन्छ। हुन त अब अस्ति एल्भारेजले गजबको गोल गरे होइन, तै पनि अब उनको पहिलो गोल थियो टुर्नामेन्टमा, जो चाहिँ योभन्दा अगाडिको वर्ल्ड कपमा हो।
22को वर्ल्ड कप पछि
त्यही कारणले गर्दाखेरि इच्छा त मलाई अर्जेन्टिनाले जितोस् भन्ने छ। 2-1 होस्।
2-1 अर्जेन्टिना।
2-1 अर्जेन्टिना।
सञ्जीवजीले फेरि यति मिलाउनुहुन्छ कि यसपालि 90% उहाँले भन्नुको मिलाएको छ। ल अब अर्जेन्टिना इङ्ल्यान्ड तपाईँको पनि पालो।
इङ्ल्यान्ड बलियो हुँदा हुँदै पनि होइन, अझै पनि म अर्जेन्टिनै जित्छ भन्न चाहन्छु, मेसी भएको कारणले गर्दाखेरि होइन। कुनै पनि बेला म्याच टर्न गर्ने, match winner, he is the match winner होइन, म्याच गेम चेन्जर। त्यस कारणले गर्दाखेरि मेसीको जुन पर्फर्मेन्स छ त्यसले गर्दाखेरि 90 मिनट्समा जित्यो भने चाहिँ
अर्जेन्टिना,
अर्जेन्टिना, एक्स्ट्रा टाइमसम्म पुग्यो भने चाहिँ इङ्ल्यान्डले जित्न सक्छ।
Score line?
Score?
Score line 2-1 है।
2-1 2-1। ल दुवैजनाको सेम। ल यो एक्सपर्टहरूको भ्यू चाहिँ यति मिल्छ क्या। ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टको मुख्य प्रायोजक रहेको छ रेड बुल भने सपोर्टेड बाईमा दिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी भोलि फेरि विविध विषय, विश्वकपकै विषय लिएर आउनेछौँ। आजको लागि नमस्कार।